आज पनि बनाइयो मैले एप्पलको मुरब्बा, रेडी हुन लाग्यो। एप्पल त कति हो कति उताबाट दिएछ उताबाट दिएछ यो कुकिङ एप्पल है। यसरी बनाएर राख्यो भने त खान पाइयो नि, जेसँग खाने रोटीसँग खाने हुन्छ, पापडसँग, यसो के केसँग चिउरा सिउरा खाँदाखेरि अलिअलि साइडमा हालेर खायो भने क्या मिठो हुन्छ। बनाउने तरिका सेम हो, आँपको जस्तै हो, आँपको मुरब्बा बनाए जस्तै एप्पलको मुरब्बा बनाएँ आज पनि मैले। अब हुन लाग्छ, यसलाई अझै पकाउँछु एकछिन। यो चाहिँ मैले मुरब्बा बनाएको एप्पलको, तपाईँलाई पनि बनाउनुहोस् है। मुरब्बा सेम त्यही म्याङ्गोको मुरब्बा जस्तै गरेर बनाउने हो। यसको बोक्रा फाल्नुपर्छ, तर बोक्रा फालेर मजाले पकाइदिने हो है। यसरी ट्राई गरेको अस्ति नै मैले त्यही फर्स्ट लट बनायो भने थिएँ नि तपाईँलाई, ट्राई गरेको हुँदो रहेछ, मिठो पो। जाम पनि बनाएँ मैले साँच्चै त, आधा पिकल जस्तो मुरब्बा भनौँ, अब पिकल भनौँ, जे भन्दा नि भयो। बनाएँ, आधा चाहिँ जाम बनाएर राखेको छु। यसरी राखेर बनाएर राख्यो भने फ्रिजमा राख्नुपर्छ, तर यसलाई बिग्रिन्छ बाहिर राख्यो भने फेरि। खान मिल्यो नि त टक्क लगाएर। यो नान ब्रेडहरू रोटीहरूसँग चाहिँ खुब मिल्छ, भातहरू खाँदा खाए पनि भयो है मनपर्नेहरूलाई। यसको टेस्ट सेम आँपकै मुरब्बा जस्तो भएको छ। अस्ति बनाएको नि यो पनि त्यस्तै छ। अब यो रेडी हुन लाग्छ है। यसरी छोड्छ के, यो भाँडा छोड्छ नि यो, हेर्नु त यस्तो गर्दा सट्ट यस्तरी आएछ के। यो अब रेडी हुन लागेको, यसको पानी सुकाउनु पऱ्यो नि त होइन। तपाईँ पनि घरमा छ भने बनाउनुहोस् है एप्पललाई यसरी नै। कुहिएर झरेर फालिन्छ सबै होइन, त्योभन्दा त यसरी बनाएर राख्यो भने त खाइन्छ। ल मेरो आजको दिन त यसरी पो बित्यो त हो। खाप्से बनाउँदैछु, ल हेर्नुहोस् है यहाँ यस्तो छ मेरो त। एकछिन बस्नु सक्दिनँ, के गर्नु, बनाएपछि त खान पाइयो नि होइन र। ल आजको मेरो काम खाप्से बनाइयो, रेडी भयो खाप्से। अब यो चाहिँ मजाले आस्ते आस्ते खाने हो। यो अब मैले बनाएको 750 ग्राम पिठोको बनाएको, यत्रो भयो, यत्रो यत्रो भाँडा भरिभरि भयो। मिठो पो हुन्छ त यो त चियासँग खानुलाई।